फुलिङ नगरपालिकाका सिनियर प्राविधिक अख्तर हुसेनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। सेवाग्राहीबाट रु 1 लाख रकम लिएको अभियोगमा अख्तियारको टोलीले नियन्त्रणमा लिएको जनाएको छ। फुलिङ नगरपालिका 2 तारिङबुङ क्षेत्रमा निर्माणाधीन रङ्गशालाको कामबाट हुसेनले अतिरिक्त रकम लिएको निर्माण व्यवसायीको दावी छ। फुलिङ नगरपालिका 2 का वीरबहादुर तामाङले आफूले ठेक्का मार्फत काम गरेको र प्राविधिकले लगातार पैसा मागेपछि अख्तियारमा खबर गरेको बताउनुभयो।
के तपाईँ हात जोर्नी तथा नसा सम्बन्धी रोग र दुखाइबाट लामो समयदेखि पीडित हुनुहुन्छ? यदि त्यसो हो भने अनुभवी र दक्ष फिजियोथेरापिस्ट र म्यानुअल थेरापिस्टहरूको टिमबाट सञ्चालित Grace Physio and Manual Therapy Centre, जहाँ प्रभावकारी तरिकाबाट म्यानुअल थेरापी र फिजियोथेरापी विधि र प्रविधिबाट ढाड दुख्ने, नसा च्यापिने, मुख बाङ्गिने, मेरुदण्ड सम्बन्धी समस्या, कुमजाम हुने, पक्षघात तथा स्ट्रोक, खेलकुदका चोटपटकहरू, वात रोग, हातखुट्टा झमझमाउने तथा पोल्ने, लिगामेन्ट सम्बन्धी चोटपटक, सर्भाइकोजेनिक हेडेक, मांसपेशी दुखाइ र शल्यक्रियापछि गर्नुपर्ने उपचारहरूका लागि हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: manual therapy, electrotherapy, laser therapy, dry needling therapy, cupping therapy र काइनेजियोलोजी टेपिङ। भक्तपुर जिल्लाकै पहिलो र अग्रणी रूपमा रहेको Grace Physio and Manual Therapy सेन्टरमा बिरामीहरूको स्वास्थ्य तथा खुसी पुनर्स्थापना गर्न हामी गर्व गर्दछौँ। विस्तृत जानकारीका लागि Grace Physio and Manual Therapy Centre, Madhyapur Thimi, Shankhdhar Chowk, Balkumari colony सँगै। सम्पर्क 015912125, 9840127724। हामी कहाँ दक्ष फिजियोथेरापिस्टहरूद्वारा होम भिजिटको सुविधा पनि उपलब्ध छ।